राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चीन भ्रमणको तयारीमा छन् र पार्टीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटको समय मिलाउने प्रयास गरिरहेको चर्चा छ। तर त्यो भेट अझै पक्का भइसकेको छैन। प्रश्न उठ्छ, सी जिनपिङले लामिछानेलाई भेट्लान्? प्रश्न सामान्य छ, तर यसको उत्तर असामान्य हुन सक्छ। किनभने रवि लामिछाने नेपाल सरकारका प्रमुख होइनन्। उनी न प्रधानमन्त्री हुन् न परराष्ट्र मन्त्री। उनी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मात्र हुन्। यहीँबाट अर्को प्रश्न उठ्छ, दुई देश बीचको सम्बन्ध अघि बढाउने औपचारिक जिम्मेवारी सरकारको हो। भेटघाट, सम्बन्ध सुधार र द्विपक्षीय हितका विषयमा जुट्नुपर्ने सरकार प्रमुख कूटनीतिक भेटघाटबाट लगातार पन्छिँदै आएका छन्। तर त्यही स्तरको भेटघाटका लागि भने पार्टी सभापति किन सक्रिय भइरहेका छन्? चीनसँग उच्च स्तरीय राजनीतिक सम्पर्क विस्तार गर्न रवि किन यति सक्रिय देखिएका हुन्? के यो केवल एउटा सामान्य राजनीतिक भ्रमण हो वा रविले चाइना कार्ड खेल्न खोजिरहेका हुन्? एनटिएमएन विशेषमा आज हामी रवि लामिछानेको हालको हैसियत, चीनको यात्रा तालिका, विगतका अभ्यास र नजिर, बालेन रवि सम्बन्धको आन्तरिक समीकरण र नेपालको हालको भूराजनीतिक जटिलतासम्मका सबै पाटो केलाउनेछौँ। रविको चीन यात्रा किन विशेष छ? रवि साउन अन्तिम साता चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा बेजिङ जानेछन्। भ्रमणका क्रममा उनले चिनिया उपराष्ट्रपति हान चङ र परराष्ट्र मन्त्री वाङ यीसँग भेटघाट गर्ने पक्का भइसकेको छ। तर पार्टी र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागबीच अझै एउटा कुरामा समन्वय जारी छ। राष्ट्रपति सी जिनपिङसँगको भेट। रासोपा एक नेताका अनुसार सीसँग भेटका लागि चिनिया पक्षसँग समन्वय भइरहेको छ, तर यो अझै अन्तिम भएको छैन। रोचक कुरा के छ भने यो निम्तो नयाँ होइन। रासोपा नेताहरूका अनुसार अघिल्लो संसदीय कार्यकालमै चीनले रविलाई यो निम्तो दिइसकेको थियो, तर अहिले उनी सत्तारूढ दलका सभापति भएकाले यो भ्रमण अघिल्लो भन्दा बढी अर्थपूर्ण मानिन्छ। चीनले पनि यसपटक यो भ्रमणलाई अघिल्लो पटक भन्दा बढी राजनीतिक महत्व दिएको संकेत देखिन्छ। रविको चीन भ्रमणलाई बुझ्न अघिल्लो महिनाको उनको भारत भ्रमण हेर्नु जरुरी छ। वैशाख तेस्रो साता रवि भारत पुगे, जहाँ उनले प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, परराष्ट्र मन्त्री एस जयशंकर र भाजपा अध्यक्ष नितिन नवीनसँग भेट गरे। एक रासोपा नेताका अनुसार रवि भारतमा सर्वोच्च राजनीतिक नेतृत्वसँग जसरी भेटेका थिए, चीनमा पनि उस्तै स्तरको भेट उनी खोजिरहेका छन्। उनका अनुसार रविले भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री मोदीलाई भेटे जस्तै चीनको कार्यकारी शीर्ष नेतृत्वसँग पनि भेट चाहेका छन्। यसको अर्थ रविका लागि सीसँगको भेट केवल शिष्टाचार होइन, यो उनले भारतमा स्थापित गरेको कूटनीतिक ढाँचा नै चीनमा पनि दोहोर्याउने प्रयास हो। अब सबैभन्दा ठूलो प्रश्न, द्विपक्षीय कूटनीतिक सम्बन्ध विस्तारमा पार्टी सभापति किन अग्रसर देखिएका छन्? प्रधानमन्त्री बालेन शाहले पद सम्हालेदेखि नै एउटा असामान्य कूटनीतिक शैली अपनाएका थिए। पदभार सम्हालेको 4 महिनासम्म उनले काठमाडौँ स्थित कुनै पनि विदेशी राजदूतसँग एक एक गरी व्यक्तिगत भेट गरेनन्, बरु सामूहिक भेटघाटलाई प्राथमिकता दिए। यस क्रममा उनले भारतीय परराष्ट्र सचिव विक्रम मिश्रीको भेट प्रस्ताव समेत अस्वीकार गरे। चिनिया उपवाणिज्य मन्त्री तथा कम्युनिस्ट पार्टी अधिकारी यान डोङ, अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपूर तथा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरसँगको भेट प्रस्ताव पनि उनले अस्वीकार गरेको रिपोर्टहरू आएका छन्। यस्तो शैलीका कारण तीनवटै प्रमुख साझेदार भारत, चीन र अमेरिका असन्तुष्ट रहेको विश्लेषकहरूको बुझाइ छ। तर पछिल्लो साता यसमा ठूलो परिवर्तन आयो। लामो आलोचना र मन्त्री परिषद भित्रैको दबावपछि बालेन शाहले भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओमिङसँग छुट्टा छुट्टै भेट गर्ने निर्णय गरे। यो उनको 4 महिनाको नीतिमा आएको ठूलो युटर्न मानिएको छ। यसैले प्रश्न उठ्छ, प्रधानमन्त्री स्वयं जुन उच्च स्तरीय भेटघाटबाट यति लामो समय पन्छिरहे, त्यसबाट बनेको कूटनीतिक रिक्ततालाई रासोपा सभापति रविले भरिरहेका त होइनन्? बालेन कूटनीति र रविको बढ्दो भूमिका। यो प्रश्नको उत्तर बालेन र रवि बीचको आन्तरिक शक्ति बाँडफाँडमा लुकेको छ। चुनाव अघि नै दुई नेताबीच सहमति भएको थियो। यदि रासोपाले सरकार बनायो भने बालेनले राज्य सञ्चालन हेर्ने र रविले पार्टी सम्हाल्ने। तर पदभार सम्हालेको केही महिनामै यो सहमतिमा तनाव देखिन थाल्यो। गत साता मात्र दुई नेताबीच झण्डै 4 घण्टा लामो भेटवार्ता भएको थियो।
जसमा भूमिहीन सुकुम्बासीको समस्यादेखि पार्टी पदाधिकारी नियुक्तिसम्मका विषयमा छलफल भएको थियो। भेटका क्रममा सरकार सञ्चालन, प्रधानमन्त्रीको सचिवालय र केही मन्त्रीहरूको कार्यक्षमताका विषयमा पनि दुई नेताहरूबीच मतभेद समेत भएको समाचारहरू बाहिरिएका थिए। यस्तो अवस्थामा सभापति रवि पार्टीसँगको सम्बन्ध बिग्रन नदिन सक्रिय देखिएका छन्। सरकार प्रमुखले केही कूटनीतिक भेटघाट नगर्ने नीति अपनाएपछि उत्पन्न भएको राजनीतिक तथा कूटनीतिक संवादको केही हिस्सा पार्टी सभापतिले सम्हालेको देखिन्छ। यसकारण चीनसहित केही मुलुकका प्रतिनिधिहरूसँग उनको संवाद बढेको देखिएको छ। अब प्रश्न उठ्छ, के पार्टी सभापति स्तरका नेताले चिनिया राष्ट्रपतिलाई भेटेको उदाहरण छ? नेपालकै सन्दर्भमा हेर्ने हो भने विगतमा प्राय कम्युनिस्ट पृष्ठभूमिका नेताहरूले पार्टी पार्टी सम्बन्ध अन्तर्गत चीन भ्रमण गरेका छन्। तर तिनको धेरैजसो भेट चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ पदाधिकारीसम्म सीमित रहेको देखिन्छ। राष्ट्रपति सीसम्म पुगेको उदाहरण भने विरलै छ। 2076 असोजमा राष्ट्रपति सी स्वयं नेपाल भ्रमणमा आउँदा उनले तत्कालीन प्रधानमन्त्री ओली सँगसँगै तत्कालीन नेकपाका सह अध्यक्ष पुष्पकमल दाहाललाई पनि भेटेका थिए। दाहाल त्यतिबेला सरकारभित्रकै वरिष्ठ नेता थिए। अन्तर्राष्ट्रिय तहमा हेर्ने हो भने चाँडै तुलना गर्न सकिने उदाहरण तेस्रो मुलुकबाटै भेटिन्छ। यही वर्ष अप्रेलमा ताइवानको कुओमिन्ताङ अर्थात् केएमटी पार्टीकी अध्यक्ष चङ लिवुनले बेइजिङ पुगेर सी जिनपिङसँग भेट गरेकी थिइन्। उनी पनि सरकार प्रमुख थिएनन्, केवल पार्टी अध्यक्ष मात्र थिइन् र यो भेट झण्डै एक दशकपछिको पहिलो केएमटी सीपीसी शीर्ष भेट थियो। अर्थात् उदाहरण छैन भन्न मिल्दैन। तर त्यस्ता भेट अत्यन्त चयनात्मक र विशेष राजनीतिक सन्दर्भमा मात्र हुने गरेको देखिन्छ। अहिलेको नेपाल चीनका लागि पहिलेको जस्तो सहज छैन। गत फागुनको निर्वाचनले परम्परागत कंग्रेस र कम्युनिस्ट शक्तिलाई पछाडि धकेल्दै रासोपा झण्डै 2/3 सिटसहित सत्तामा पुर्यायो। यसअघि चीनले दशकौंदेखि नेपालका परम्परागत कम्युनिस्ट शक्तिसँग गहिरो संस्थागत सम्बन्ध निर्माण गरिसकेको थियो। तर रासोपा र बालेनको उदयसँगै चीनले ती परिचित च्यानल गुमाएको छ। चीनको मुख्य चिन्ता के हो भने पछिल्लो समय अमेरिकी अधिकारीहरूको काठमाडौँ भ्रमण बढेको छ। तिनीहरूले तिब्बती शरणार्थीलाई थप सहयोग गर्न नेपाललाई आग्रह गरिरहेका छन् र इलन मस्कको स्टारलिङ्क नेपालमा सञ्चालन अनुमतिका लागि छलफलमा छ। स्टारलिङ्क अमेरिकी रक्षा मन्त्रालयसँग जोडिएकाले चीनले आफ्नो सुरक्षा चासोसँग जोडेर हेर्ने गरेको छ। चीनका कूटनीतिज्ञहरूको बुझाइमा नेपाल सरकारले नजिकको छिमेकीको सरोकारलाई पन्छाएर टाढाको साझेदारलाई खुसी पार्न बढी प्रयास गरिरहेको छ। यही आशंकाको सन्दर्भमा गत साता मात्र नेपालले 1 रुपैयाँको सिक्काबाट लिम्पियाधुरा, लिपुलेक र कालापानी अंकित चुच्चे नक्सा हटाउने निर्णय गर्यो, जुन भारतसँगको सम्बन्ध सहज बनाउने प्रयासका रूपमा व्याख्या भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले यसलाई राष्ट्रघाती कदम भन्दै आलोचना गरेका छन्। यस्ता संकेतले चीनलाई नेपाल कुन दिशामा ढल्किँदैछ भन्ने थप ससंकेत बनाएको देखिन्छ र यही सशंकित मनस्थितिको बीचमा रविको चीन भ्रमण तय भएको छ। चीनको रणनीति, नेपालको भूराजनीति र रविको भ्रमणको अर्थ। यसैबीच काठमाडौँ स्थित चिनिया दूतावास निकै सक्रिय देखिएको छ। गृहमन्त्री सुदन गुरुङसँग चिनिया राजदूत झाङ माओमिङले पटक पटक भेटवार्ता गरेका छन्। ती भेटमा गृहमन्त्री गुरुङले नेपालको एक चीन नीति, नेपाल चीन रेल आयोजना, सीमापार व्यापार लगायतका विषयमा छलफल भएको बताइएको छ। तर यसभन्दा महत्त्वपूर्ण पक्ष अर्को छ। चीनले वर्तमान सरकार अमेरिकातर्फ ढल्किएको र गृहमन्त्री अमेरिकाको विश्वासपात्र ठान्छ। सरकारले नेपालमा रहेका तिब्बती शरणार्थीका गतिविधि खुकुलो पार्दै उनीहरूलाई परिचय पत्र दिने तयारी थालेको भन्दै चिनिया पक्षले गम्भीर आपत्ति जनाएको थियो। यसले के देखाउँछ भने चीनका लागि तिब्बती शरणार्थी विषय कुनै सामान्य मानवीय सरोकार होइन, यो उसको सबैभन्दा संवेदनशील रणनीतिक रेखा हो र यही रेखामा नेपालको हरेक नयाँ सरकारको धारणा बुझ्न चीन सधैँ उत्सुक रहन्छ। रासोपा सभापति रविभन्दा अगाडि नै परराष्ट्र मन्त्री शिशिर खनालले पनि दुवै छिमेकी मुलुक भ्रमण गरिसकेका छन्। जेठ अन्तिम साता भारत भ्रमण गरेका खनाल एक साताभित्रै चीन पुगे, जहाँ उनले चिनिया परराष्ट्र मन्त्री वाङ यीसँग द्विपक्षीय वार्ता गरे।
भारत भ्रमणकै क्रममा खनालले भनेका थिए, प्रधानमन्त्री बालेन शाहको नेतृत्वको नयाँ सरकारसँग ओल्ड ब्यागेज अर्थात् पुरानो बोझ छैन, जुन भारतसँगको सम्बन्धमा नयाँ अध्याय सुरु हुने संकेतका रूपमा व्याख्या गरिएको थियो। यसरी खनालको भ्रमणले नेपाल सरकारले दुवै छिमेकीलाई समान महत्त्व दिने सन्देश दिने प्रयास गरेको देखिन्छ। तर व्यवहारमा यो सन्तुलन कति टिकाउ छ भन्ने प्रश्न भने कायमै छ। नेपालको भूराजनीतिक जटिलताका कारण पनि रविको चीन भ्रमण महत्त्वपूर्ण मानिएको छ। संसदमा दिएको आफ्नो पहिलो भाषणमा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेको गैरजिम्मेवारपूर्ण अभिव्यक्ति दिए। त्यसका साथै सीमा विवाद समाधानका लागि बेलायतलाई समेत संलग्न गराउने प्रयास भइरहेको बताए। तर भारतले यसलाई तत्काल र स्पष्ट रूपमा अस्वीकार गर्यो। भारतीय परराष्ट्र मन्त्रालयका प्रवक्ताले दुई देशबीच करिब 98% सीमाबारे समाधान भइसकेको र बाँकी विवाद द्विपक्षीय संयन्त्रबाटै सुल्झाइने बताए। यो प्रकरणले एउटा स्पष्ट कुरा देखाउँछ। प्रधानमन्त्री शाह आफै ठूला भूराजनीतिक विषयमा प्रत्यक्ष र कहिलेकाहीँ अप्रत्याशित रूपमा बोल्ने गर्छन्, जसले भारतलाई असजिलो बनाउँछ र चीनलाई सतर्क बनाउँछ। यही पृष्ठभूमिमा रविको चीन भ्रमण र सीसँगको सम्भावित भेटलाई हेर्नुपर्ने हुन्छ। अब चर्चा गरौं सीसँग रविको सम्भावित भेटबारे। यदि सीले रविलाई भेटे भने यसलाई कम्तीमा तीन कोणबाट हेरिनेछ। पहिलो, चीनले रासोपा र रविलाई नेपालको भविष्यको महत्त्वपूर्ण राजनीतिक शक्तिका रूपमा हेरेको संकेत। दोस्रो, प्रधानमन्त्री शाह स्वयं व्यक्तिगत कूटनीतिक संलग्नताबाट टाढा रहँदा चीनले नेपालसँगको सम्पर्कको वैकल्पिक च्यानल बलियो बनाउने रणनीति। र तेस्रो, भारतले हालसालै गरेको सिक्का परिवर्तन र सीमा प्रकरणपछि चीनले पनि नेपालमा आफ्नो राजनीतिक उपस्थिति संकेत गर्ने अवसर। तर भेट भएन भने पनि त्यसलाई असफलता मानिहाल्न मिल्दैन, किनकि चीनमा राष्ट्रपति स्तरको भेट निकै कम हुन्छ। उपराष्ट्रपति हान सङ तथा परराष्ट्र मन्त्री वाङ यीसँगको भेट आफैमा उच्च स्तरीय र अर्थपूर्ण मानिन्छ। समग्रमा रवि लामिछानेको चीन भ्रमणलाई केवल एउटा शिष्टाचार भ्रमणका रूपमा हेर्नु गलत हुनेछ। त्यसैले यो भ्रमण केवल एउटा विदेश भ्रमण होइन, यसले नेपालभित्रको शक्ति सन्तुलन, चीनको रणनीतिक चासो र नेपालको बदलिँदो कूटनीतिक दिशालाई एकैसाथ उजागर गर्छ। सी र रविबीच भेट हुन्छ वा हुँदैन भन्ने प्रश्नको उत्तर केही दिनमै आउने नै छ। तर त्योभन्दा ठूलो प्रश्न अझै खुला छ। नेपालको कूटनीतिक अनुहार अब को हो? सरकार प्रमुख कि सत्तारूढ पार्टीको सभापति? यदि चीनले रविलाई सीसम्म पुर्यायो भने त्यसले एउटा भेट मात्र होइन, नेपालप्रति बेजिङको बदलिँदो राजनीतिक दृष्टिकोणको पनि संकेत दिनेछ।